स्वागत गर्ने कार्यक्रम पर्यो, बोल्न चाहिँ आम्मामा यति देखेर डर पो लागिरह्यो भर्खर। तर उपस्थित सम्पूर्ण अग्रज, विशिष्ट, प्रमुख सम्पूर्ण अतिथिहरू अनि मभन्दा अग्रजहरू, मसँगैका समकालीनहरू, सञ्चारकर्मी साथीहरू, दाईहरू, अग्रजहरू सबैमा मेरो नमस्कार अनि स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँहरू सम्पूर्णमा। सबैभन्दा पहिले त खुसीको कुरो, म त खुसी भइहालेँ, तर हाम्रो टिम पनि खुसी भइहाल्यो। अहिले सम्पूर्ण सबैजनाको माहौल खुसीमय छ, सबैजना खुसी हुनुहुन्छ। त्यो चाहिँ बढी गजबको कुरा छ, किनकि सिनेमा क्षेत्रमा लागेर या सिनेमा गरेर हामीले यति उपलब्धि पाउनु या हामीले यतिको खुसी पाउनु सबैको सफलताको कुरा हो जस्तो लाग्छ। हामी चाहिँ यो पात्रहरू भयौँ होला, पात्रहरू सिर्जना भएर हामीले त्यो पायौँ होला, तर तपाईँहरूको साथ, सहयोग, यो उत्साह, माया आजसम्म पनि यही इनर्जी, किनकि आज 88 दिनमा पनि यही इनर्जी छ अनि एक दिनमा पनि त्यही इनर्जी थियो। हलमा कम दर्शक हुँदा पनि तपाईँहरूको उपस्थिति यत्तिकै थियो, आज पनि उत्तिकै छ। यो ऊर्जा चाहिँ सधैँ कायम रहोस्। सबैभन्दा पहिले चाहिँ सेभेन सिजको यो सेभेन सिज सिनेमाको नयाँ लोगो पनि आएको छ, सिनेमा पनि आयो, सबैलाई बधाई। अनि तपाईँहरू सम्पूर्णलाई, अब म धेरै बोलिनँ, सबैको तर्फबाट मलाई पठाइदिनु भयो, सबैको तर्फबाट सबैलाई स्वागत, सधैँ माया साथको अपेक्षा गर्दछु। धेरै धेरै धन्यवाद। अब एकछिनपछि भेटेर फेरि कुराकानी गरौँला। Thank you so much.
Dinesh दाई, हजुरलाई मैले माथि आमन्त्रण गरेँ। सबैको गलामा रातो खादा छ, यो सम्मान तपाईँहरू सबैलाई भइसकेको छ र आज हामी जो जो उपस्थित छौँ सबै हामी कीर्तिमानी नै जस्तो लाग्छ। कलाकारको निर्देशक नभन्नु भनेको छ। दिनेश दाई त भइ नै हाल्नुभयो। अब यहाँ ब्यानरको कुरो आयो, सबै विजय बराललाई कीर्तिमानी कलाकार, नेचुरल स्टार, बहादुरको सारङ्गीका निर्देशक, कीर्तिमानी निर्देशक सरोज पौडेल, यो कदरपत्र उहाँलाई। यो कदरपत्र प्राप्त गरेपछि खाम के छ दिनु पर्यो नि त। ल खाम रहेछ। एकछिन यहीँ उभिदिनु होला निर्देशकज्यू, हजुर यहीँ उभिनुहोस् है। अब त्यो चाहिँ यसो विचार गर्छु न। बधाई प्रशान्त शिवाकोटीलाई, अझ बढी सुन्दर सृजना गर्न सफलताको शुभकामना, बधाई। अब राव पूर्ण बहादुर विजयको नाम अनुसार नै विजय प्राप्त भइसकेको छ, अझ बढी विजय प्राप्त होस्, सफलता प्राप्त होस्, शुभकामना। ल है, ल राम्रै रकम प्राप्त गर्नुभयो होइन त, अझ बढी प्राप्त होस्। तर मुस्कान अलिक कम भए जस्तो लाग्यो, सन्तुष्ट भएन कि क्या हो? अब पुग्यो। चलचित्रका मुख्य पात्र प्रकाश सपुत हुनुहुन्न, हामी पछि ससम्मान उहाँलाई प्रदान गर्नेछौँ। नायिका अञ्जना बराइली, कीर्तिमानी नायिका। यो चलचित्रमा जो जो जोडिनु भएको छ सबै कीर्तिमानी हुनुहुन्छ, कीर्तिमानी नायिका। र एकपछि अर्को गर्दै सबै चलचित्रका कुरा गर्ने हो भने सबै चलचित्र सफल छन् अञ्जनाजीका। अझ बढी सफलता मिलोस् अञ्जनाजीलाई, सफलताको शुभकामना, बधाई।
यो अलिकति एक्सप्रेसन चेन्ज हुँदो रहेछ खाम दिने बेलामा चाहिँ है। हस्, एकचोटि यहाँ उभिउँ त। अर्का मुख्य बधाई हुकुम, यता उभिउँ। सङ्गीतकार गायक आशिष अविरलजी आइपुग्नु भएको छ। यही बिचमा अर्को नाम पनि म लिइहाल्छु, सशक्त अभिनय गर्ने कलाकार भोलाराज सापकोटा। दर्शकलाई रुवाएको पनि छ, मन छोएको छ। स्वयं केसी, अत्यन्त प्रतिभावान बाल कलाकार स्वयं केसी। स्वयं बाबु दाङदेखि यो कार्यक्रमका लागि यहाँ आउनु भएको छ। स्वयं बधाई, अझ राम्रो अभिनय गर्नु है, साह्रै राम्रो अभिनय गरेको छ पूर्ण बहादुरको सारङ्गीमा। बाल कलाकार चलचित्रलाई सर्लक्कै आफ्नो काँधमा बोकेको छ स्वयंले। अझ बढी सफलताको शुभकामना बाबुलाई। खाम पनि छ है बाबु, त्यो फाल्नु हुँदैन नि, त्यो बुझाइराख्नुपर्छ। फेरि भित्र प्रमाणपत्र त होला नि भन्ने कुरा होला फेरि। ल ल ल, नायक नायिकालाई पनि उहाँले अगाडि बोलाउनु भयो। आउनुहोस् त अगाडि। उहाँले यो पुष्पगुच्छ प्रदान गरिहाल्नुहुन्छ। यो बधाईको पुष्पगुच्छ हो यो। बधाई, thank you, धन्यवाद। आदरणीय दिनेश जीसी दाईको तर्फबाट पनि बुके छ, यो प्रदान गरिहालौँ यो टिमलाई, किनकि यहाँले अब यो प्रदान गर्ने बित्तिकै सम्पूर्ण टिमलाई नै हुन्छ यो। बधाई। ल जाऊ, हस्, बधाई। Thank you Dinesh दाई, thank you चलचित्र विकास बोर्ड, thank you. ढिलै भए पनि यहाँलाई स्वागत छ।
सबैलाई नमस्कार। विनोद पौडेलजी, रमेशजी, हरिश श्रेष्ठजी, भेजा बराल, विनोदजी, हाम्रो निर्देशक सरोजजी, सबैलाई शुभकामना र बधाई छ। मलाई थाहा छ यो शुभकामना। नयाँ ब्यानरको अनावरण भएको छ, दुईवटा फिल्मको उद्घोष भएको छ, पूर्ण सफल।